सम्पूर्ण युट्युब फ्यामिलीलाई शुभ बिहानी साथसाथै अभिवादन। र अब म भने चाहिँ हस्पिटल जानु लागेको र हस्पिटलमा थोरै तिनो चेक जाँचहरू गर्नुपर्नेछ, त्यसपछि ब्याक टु वर्क हुनेछु। अहिले म भने चाहिँ हस्पिटलभित्र आइसकिसकेँ र बाइकलाई यहाँनिर पार्क गरेँ है। यो चाहिँ पार्किङ एरिया हो पुरै। र अब भने चाहिँ म भित्र जान्छु अनि त्यहाँदेखि सोधपुछ गर्दै अगाडि बढ्छु है त। कत्रो लामो लाइन हो कि, कति धेरै, बाफ्रे, कहिले पालो आउनु कि। सुरुमा चाहिँ यहाँ लाइन बस्नुपर्ने भयो है, ओपिडी कार्ड काट्नु, त्यसपछि चाहिँ यहाँ तलकोमा लाइन बस्नुपर्ने। अब भने चाहिँ पसिना बगाउनु लाग्यो है त। हस्पिटल गएँ, आएँ, खाना खाएँ होइन, अनि अब भने चाहिँ अफिस जानु लागेको। र अब अफिस गएर चाहिँ हाम्रो दैनिकी स्टार्ट हुन्छ, त्यही हो सधैँ चाहिँ पोलमा काम गर्ने। अहिले भने हामी काम गर्ने लोकेसनमा आइसक्यौँ अनि यहाँनिर चाहिँ क्लाइन्ट आउँदै हुनुहुन्छ अरे होइन बाटोमा, सो हामी पर्खिराखेको छौँ। साथीहरू होइन, यस्तो बगरमा गाडी कुदाउनु चाहिँ यति गाह्रो हुन्छ कि बालुवा र गिटीले बाइकको टायर घुमेको घुमेको गर्छ है। लाग्दै गयो त जागिरमा। अब हामी चाहिँ सिँढी बोकेर लाग्दैछु लुखुर लुखुर। पर गएर बक्स भेरिफाई गर्नुपर्छ सबभन्दा सुरुमा, then only हामी तार तान्न सक्छौँ। चट्ट पारेर हामी भने चाहिँ अहिले यो बगरमा काम गर्न आएको छौँ है। बगर भन्दा बगरै नै चाहिँ होइन, तर यो बाढीले बिगारेको रोड हो, तर मैले यसलाई नयाँ नाम दिएँ बगर भनेर। हेर्नुहोस् त तपाईँहरू, यो बाटोलाई कसैले रोड भन्छ र भन्दैन नि, पुरा बाढीले पार पारै लगिदिएको छ है। यहाँ खबिल्डा खुबिल्डा माथिदेखि भत्काउँदै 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 आएर पुरा बगर सर भएको छ है त। घाम त त्यस्तो चर्को लागेको छैन, तर हप्प टाइपको गर्मी छ। र अघि भने चाहिँ परको पोलमा गएको थिएँ, त्यो बक्सै प्याक रहेछ होइन। र अहिले भनेको चाहिँ यो बक्समा आएको, यो पनि प्याकै रहेछ। अब भने चाहिँ त्यसमा फेरि हिजोको जस्तै 1:16 अपग्रेड गर्ने अनि तार तान्ने। यहाँनिर चाहिँ नि होइन, यो सिङ्गल एउटा सखुवाको रुख छ है, बबाल ठुलो छ, अग्लो। र यही सखुवाको रुख छेउमा हसिन पसिन हुँदै हामी पोलमा काम गर्दैछौँ। यहीँ पोलमाथि बसिराखौँ जस्तो भएको क्या, शीतल हावा सरर आइदिएको क्या अहिले चाहिँ, मजै आयो एकछिन भए पनि। यसलाई पनि बबाल गर्मी भएछ है, तर कसले क्या मजाले माथि चाहिँ मेहेन्दी ढक्क पारेर लगाइदिएछ, पुरा यो फ्याँ फ्याँ गर्दैछ अहिले चाहिँ गर्मीले। घरमा तार चाहिँ हामीले डटफट हानेर चट्ट पुऱ्याइदिइहाल्यौँ है। र अब भने चाहिँ हामी त्यहाँ पर पोलमा जाँदैछौँ, त्यहाँनिर 1:16 अपग्रेड गर्नुपर्नेछ। हाम्रो हिजोको जस्तै 1:16 को बक्स आइपुग्यो। यहाँ माथि बट्टामा भने चाहिँ 1:8 को छ, यसलाई अब रिप्लेस गर्ने है त। फाइनल्ली हामीले यहाँको कामलाई कम्प्लिट गऱ्यौँ। अब भने फेरि अर्कोमा हेर्दै गर्नुहोस् है त, अरूले भने जस्तै दर्शक वृन्दहरू। हामीले अर्को कामलाई पनि सल्ट्यायौँ है, बल्ल तल्ल पसिना पसिना हुँदै। र अहिले सर्दुको किनारमा खोलाको पानीले मुख पनि धोयो है चट्ट लगाएर, अलिकति शीतल चाहिँ भयो। अनि तपाईँहरूलाई के लाग्छ, we don't need rest, हामीलाई आरामको आवश्यकता छैन? जतिखेर पनि काम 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 काम, खोइ त एप्रिसिएसन तपाईँहरूको। अझ कतिले त आफै काम बिगार्छ है, जस्तो कि बाँदर बाठो भयो भने भन्छ नि, त्यसरी नै आफैले बिगार्छ। अनि हामी काम गर्नु आउनेलाई फलानु तिमीहरूको, ढिस्कानु तिमीहरूको, अझ बिप साउन्ड लगाएर भयो त होइन। त्यस्तो बेलामा चाहिँ अति रिस उठ्छ क्या साथीहरू होइन। अब यस्तो गर्मीमा पसिन पसिन हुँदै हामीले काम गरेको हुन्छ, काम गरिसकेपछि त ल भाइहरू हो, ल दाईहरू हो, राम्रो काम गर्यो, एप्रिसिएसन देखाउनु पऱ्यो नि होइन। आफूले काम बिगारेको छ भने ल मैले काम बिगारेँ भनेर एक्सेप्ट त गर्नु पऱ्यो नि, छैन क्या, एक्सेप्ट पनि छैन, त्यही माथि उल्टो हामीलाई गाली गरिदिन्छ क्या। यो तरिका त हो त, हामी पनि मान्छे हो, हामी पनि काम गर्ने हो, काम गर्ने हो भन्दैमा तर हामीलाई हेपेर फलानु ढिम्कानो, फलानाको छोरा ढिस्कानोको छोरा भनेर बोल्ने कुरा त भएन नि त। सो हामी धेरै ठाउँमा हेर्छौँ होइन, धेरै ठुला ठुला व्यक्तिहरूले भनेका छन् क्या, गिभ रेस्पेक्ट अनि टेक रेस्पेक्ट क्या। तपाईँले जब अरूलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँलाई पनि पछि गएर रेस्पेक्ट गर्छ क्या। हाइट के साह्रो गर्मी हो, टाउकै चोपालिदिएको सर्दुमा। हामी दुईजना दाजुभाइको चाहिँ बबाल टुर हुँदैछ है। अहिले यहाँ 11मा छौँ, अब 13 जानुपर्ने। टुर हान्दै हान्दै जानकी चोकमा अहिले चाहिँ हामीले यहाँनिर जानकी चोकको काम पनि तमाम गऱ्यौँ है। अब भने चाहिँ शीतल ठाउँ जान आँटेको है त, र शीतल ठाउँ देखाउँदै देखाउँदै जान्छु है त।
हामी यहाँको शीतल ठाउँ चाहिँ यही है साथीहरू, किनकि हामी यहाँ डाँडामा आइराखेको छौँ है। अनि यस्तो ठाउँमा शीतल नभएर के हुने त होइन, बवाल शीतल छ यता चाहिँ। हामीलाई काम गर्नै नदिने हो नि त नि यो केपी बाको सालोले चाहिँ गएको गएकै गर्छ है। एकछिन आउँछ फेरि जान्छ, फेरि एकछिन आउँछ फेरि जान्छ है। हत्तु हैरान बनाइसक्यो। गर्मीको बेलामा त झन् गर्मीमा बस्नेहरूलाई त झन् कति गाह्रो होला क्या, कति सराप छ क्या मान्छेहरूले त्यसलाई। छ्या थु। हाम्रो कुलमान घिसिङ सर हुँदा चाहिँ हाम्रोतिर नेपालभरि लाइन हत्तपत्त जाँदैन थियो क्या, बिरलै मात्रैमा जान्थ्यो, कहिलेकाहीँ जान्थ्यो है। तर अहिले त है बबालै जानु थालेको छ। हाम्रो केपी बाले भन्नुहुन्थ्यो नि, थाहा छ तपाईँलाई के भन्नुहुन्थ्यो, नेपालीले चान्स पायो भने गर्छ ए, नेपालीले चान्स पायो भने गर्छ। उसकै सालोले गरिदिरहेछ त बबाल लोड सेडिङ अति हुन्छ यार। नाम चाहिँ हितेन्द्र देव शाक्य रहेछ है, नाम चाहिँ हितेन्द्र, तर अर्काको हित नचाहने खालको रहेछ क्या मान्छे चाहिँ। लाइन काटिदिएको काटिदिएकै, लोड सेडिङ बढाएको बढाएकै, के गर्नु खोजेको। शीतल ठाउँमा बसेर एक घन्टा जति नै बसेर हामी चेक जाँच गऱ्यौँ होइन, राउटर नेटमा सबै ठिक छ। अब भने फेरि गर्मी ठाउँ झर्ने है त। अहिलेलाई भने हामी पुरा गर्मी ठाउँमा आइसक्यौँ। सो आजलाई यति नै, भोलि भेटौँ, भोलि नयाँ भिडियोको साथ आउनेछु, तबसम्म हेर्दै गर्नुहोला। आजलाई बाई बाई।